जेले भेट्छ त्यसले ठोक्छ, हुन्छ।
भिडन्त हुने भने त्यहाँ त
यी अपराधी नै हुन्, यी अपराधीहरूलाई छुट छैन। कानुनी राजको देश हो, यिनीहरूलाई सडकमा फेरि जनता बस्न जाने छुट छैन।
तर डेमोक्रेसी विरुद्ध भयो।
कस्तो डेमोक्रेसी? डेमोक्रेसीमा चाहिँ कानुन भएको होइन। यो अराजकताको सूत्रधार भनेको नेकपा एमाले हो।
कोही मान्छे गएर सभा सम्मेलन गर्न नपाउने भने जेनजीको अर्थ, जेनजीको नाममा
हुँदैन, हुँदैन, अपराधीलाई छुट छैन अहिले। लोकतन्त्रमै हो कानुन हुने, कानुनी राजको स्थापना हुन्छ।
त्यो अवस्थाले चुनाव हुने स्थिति कुनै हालमा आएन अब।
हुँदैन भने नगराएकै राम्रो छ नि। यी फटाहरूलाई किन चाहियो भने डाकै छान्नु हो, डाका ढिला आउँछ त के टाउको दुखाइछ भने। यो त खुसीको कुरो हो, इन्जोय गर्नुहोस्, खुसीको कुरो। निर्वाचन रोकियो 6 महिनालाई, टरो फेरि सरो, एकदम 1 2 3 आम जनताले यिनीहरूलाई कहाँ पहुँच पुग्छ ती ठोक्छन् निर्वाचन। त्यही भएर अहिले एमाले भन्छ नि निर्वाचनको वातावरण छैन, निर्वाचनमा जान्न भन्छ नि त। काङ्ग्रेस पनि जाँदैन, निर्वाचन हुँदैन। नहुनुको कारण एमाले र काङ्ग्रेस हो। यो यिनीहरूको मुखले निर्वाचनदेखि हामी डराउँदैनौँ भन्छन्, भोट मार्न जाँदैनन्।
तर अब देशमा भिडन्त हुन्छ। आज ओलीले भनिसके यो मुसाले बिरालो जिस्किया यस्तो भयो, तर्सा यस्तो भयो, अब हामी अघि बढ्छौँ भन्ने हिसाबको ओलीको कुरा।
हुन्छ, बढुन्, कौन से कुरो बढुन्, केही छैन।
महेश प्रसाद अहिले पत्रकार गरिरहेको छन्।
कहाँनिर जनताले भेट्छ त्यहाँनिर जेले भेट्छ त्यसले ठोक्छ।
भिडन्त हुने भने त्यहाँ त।
हुन्छ, हुन्छ। जसले जन्माएको त्यसैले गर्नु पर्दैन। सन्तान जन्माए पछाडि सन्तानले अंशमा झगडा गर्छन्। नेपाली जनता होइन दुवै, एमालेमा भोट हाल्ने र एमालेको कार्यकर्ता बनेर जाने पनि नेपाली हो कि होइन? अनि उतापट्टिको जेनजी पनि नेपाली हो कि होइन? हो कि होइन? जिस्किने किन हिँड्ने? एकतर्फी झगडा हो त्यो, यसलाई कार्यक्रम राख्न बित्या किन नि? एक, निर्वाचन कार्यालयमा निर्वाचनमा दर्ता भइसकेर आम जनतालाई सौहार्दपूर्ण वातावरण भनेको एउटा आगो अर्को पानी हुने भन्ने कुरो पनि छ नि त। यतिखेर चुपो लाएर सहिदिनु पर्ने अवस्था कसको छ? हिजो सत्तामा बसेर गल्ती गर्नेको छ नि त। सहन पर्ने त हिजो उनीहरूले जथाभावी नगरेका थियो भने सबै जनता सडकमा आउँदैन थियो। सडकका जनता आउन पर्ने वातावरण बनाउँदाखेरि केही हदसम्मका दोषी हामी पनि हौँ भनेर स्वीकार्नु पर्दैन रे। हामी नै मसिया। यो खड्गले जस्तो सुकै राम्रो देश बनाओस्, मलाई चाहिँदैन ल। जति दुःख पाउनु पर्यो नि परोस्, एमाले बनाएको देश मलाई चाहिएन ल, पाउँदैन जनताले भन्न। अनि त्यही खड्गले बनाउनु पर्छ अरे, त्यसको भन्दा राम्रो मै बनाउँछु त, म किन त्यसलाई बनाउनु दिने? ल अहिले दुर्गा प्रसाईले उठाएको माग 27 बुँदे माग, राजनैतिक रूपमा गणतन्त्रको राजालाई जनताबाट छोडिदिए। ल, बैङ्कको लगानीकर्ता र इन्डस्ट्रीको लगानीकर्ता एउटै नहुने भनेर भने हो नि त। फुटाउनु पाइएला नि त, त्यो पाइन्छ कि पाइँदैन? हो, बिमा कम्पनी र पुनर्बिमा एउटै व्यक्तिको हुनु भएन भने हो नि त। जहाँ सेटिङको आधारमा राज्य दोहन हुन्छ त्यो कुरालाई फुटाउ भने हो नि त। यो यिनीहरू माने ल भन्नुहोस् मलाई, माने? त्यसको बारेमा कुरा उठ्या छ। करप्सन कन्ट्रोलका उपायहरू अरू छन्। अख्तियार लिएर जा मुद्दा हाल्दे, अनि अख्तियारले जे भन्छ त्यही गर्दे भनेर मुल्तबीमा राख्नलाई मुद्दा हालिन्छ, हालिन्छ। ल फरफार गराउने भनेर यतिखेर आज 2075 भन्दा अगाडिका 78 सम्मका मुद्दाहरू सम्पूर्ण मुद्दा 2 महिनाभित्र अख्तियारले अदालत पठाइदिनु। जो दोषी छ दोषी ठहर हुन्छ, जो निर्दोष छ अपमान सहेर बस्दैन भन्न पाइँदैन, भन्न पाइन्छ कि पाइँदैन? आवश्यक परेको दिन त्यसलाई मुद्दा जाकोला भनेर रोकेर राख्ने। अनि यी फटाहरूलाई जस्तो रवि लामिछाने सत्य हो कि गलत हो मतलब भएन मलाई, फटै हो भने पनि क्लियर गरिदिनुपर्छ। त्यो पर्साको मुद्दा किन बाँकी राखे दर्ता गर्न, किन राखे? पोखरामा हो पूर्वपक्षको लागि थुनामा पहिला के अरे त्यो थुनाको प्रारम्भिक सुनवाई हुँदाखेरि हो छेकथुन बहसमा, त्यहाँ छेकथुन बहसको मिति ट्याक्क हेरेर त्यहाँबाट छुट्ने बित्तिकै च्याप्प समाउने गरी काठमाडौँमा दर्ता गरे हो कि होइन? भैरव त्यसै गरी दर्ता गरे हो कि होइन? चितवन त्यसै गरी दर्ता गरे हो कि होइन? पर्सा चाहिँ किन बाँकी रह्यो? पर्सामा पनि त ठगीको आरोप छ त, किन बाँकी? त्यो चाहिँ के, त्यो चाहिँ नेपाल सरकारले नभ्याएको?
त्यो त तरबार झुन्डिराखेको हो घाँटीमा।
अनि गरे के त्यो?
गरे के? भोलि नोमिनेसन भयो भने नोमिनेसन आज हुँदाखेरि त्यही दिन मुद्दा हाल्ने, अनि सोही मुद्दाको आधारमा लिएर गएर, होइन, सोही मुद्दाको आधारमा लिएर गएर अनि त्यस पछाडि गएर त्यो नोमिनेसन बदर गर्ने। उद्देश्य यति, उद्देश्य यति। अनि त्यो न्याय हो, त्यसलाई न्याय भनिन्छ। अपराधी नै रहेछ भने करार गर, त्यो मुद्दा दर्ता गर नि त, राख्या किन? राख्या किन? रवि लामिछानेका निम्ति मुद्दा हालुन् नहालुन् अथवा मुद्दाबाट सफाइ पाउनु निक्लिनु ठिक होला, त तपाईँको मेरो आँखाले देख्ने बेला को सही र कोही गलत भन्ने बेलामा, जस्तो अस्ति हामीले सुशीलाको सरकार आए पछाडि यो सरकारले अब केही गरेर देखाउँछ भनेर भन्यौँ, हो, आँखा चिम्लेर सपोर्ट गऱ्यौँ। आज यो सरकार निकम्मा भइसक्यो, औचित्य समाप्त भयो भन्नुपर्ने दिन आयो। आयो त पर्दाफास भएका कुराहरू, यसको जवाफदेहिता दिने कि दुर्गा प्रसाई समातेर राख्ने? जवाफ दिने कि दुर्गा प्रसाई समाउने? नक्कली हो कि सकली हो कि जोडेर बन्या हो कि भन्नुको आशय अर्कै थियो कि आशयमा तडमड गरियो कि, यसको जवाफ दिने कि रातारात मध्यरातमा गएर रातको 12 बजे गएर खड्गेभन्दा 4 कदम माथि उठेर भर्याङ राखेर दुर्गा प्रसाई समातेर ल्याउने? अनि यिनलाई भन्न बाँकी राख्नुपर्छ तपाईँले र मैले राख्नुपर्छ?
अब एमाले नेताको आरोप चाहिँ आजको यो बाराको प्रकरण सुशीला कार्कीले योजना गरेको हो भन्ने आरोप छ।
भइगयो नि त, अपराधीलाई जान दिएन, राम्रो गरिछन्, अपराधी हो नि त पार्टी।
सधैँ यो साध्य हुन्छ?
कस्तो नहुन्जेलसम्म हुन्छ, नहुन्जेलसम्म गर्नुपर्छ। अस्ति ज्यान मार्नका निम्ति सडकमा आएको वाइफाईको पासवर्ड माग्न, त्यसको बिहानै यिनीहरूले सम्बोधन गर्नु पर्दैन थियो, गर्नु पर्दैन थियो। बेलुकै छोडेर हिँड्या भए भोलिपल्टको 24 गते राज्य दोहन हुन्थ्यो। 3 खरब बराबरको क्षति भएको छ, यिनकै घर पनि त्यसमा इन्क्लुडिङ जोडिएका छन्। त्यो क्षति हुनुको दोषीको अहिले दिन राति नै छोड्या भए सरकारै नभए पछाडि बिना सरकारकोमा कसलाई रिस गर्नलाई बाहिर निस्किनु पर्थ्यो जनताले? जनता बाहिर ननिस्किएको भए घुसपेटियाहरूको मात्रै समूहले सिंहदरबार तोड्न र पार्लियामेन्ट फोड्न सक्थ्यो? सक्थ्यो? आम जनता देशव्यापी रूपमा सबै सडकमा भएको हुनाले पो प्रहरी र प्रशासन उनीहरूले हात ठडाउनु बाध्य भयो त। अहिले पनि त जब दुर्गा प्रसाईलाई भेट्न जाने मान्छे 9 जनालाई त समातेर राख्यो त पुलिसले,
हो।
समाउँदो रहेछ त। लाठीचार्ज गरो, अश्रु ग्यास र उसको हाई फायरको व्यवस्था लिएर आयो, कर्फ्यूको आदेश जारी गरो त। अहिले पनि भैरवामा यी फटाहरूलाई त्यो छुट छैन जबसम्म यिनीहरूले दलभित्रबाट हिजोका कमी कमजोरीहरूलाई सम्बोधन गरेर अब स्वस्थ प्रतिस्पर्धाको लागि निर्वाचनमा जान्छौँ हामी भन्दैनन्, तबसम्म जनताले कहिले पनि दिँदा पनि दिँदैन, दिनु हुनु पनि दिनु नै हुँदैन।
स्वस्थ प्रतिस्पर्धा कसरी भन्नु यस्तो भइसकेपछि यसका लागि सरकारलाई चुनौती भयो।
कस्तो स्वस्थ, कस्तो स्वस्थ? यिनीहरू सुध्रिनु परेन, जनताले रियलाइज गर्दैन। तपाईँको 24 गते गएर जमाईको घर जलाएको, 25 गते बाँकीको घर जलाउनु पर्छ भनेर फेरि सडकमा निक्ल्यो मान्छे, त्यो दिन पनि त भ्रष्ट छुट्यो होला नि त। ल अस्थायी सरकारका पदाधिकारीहरूको भ्रष्टाचार नाम चलेहरूको घर जलाए, स्थायी सरकारका भ्रष्टाचारीहरू खोइ खोज्या जनताले? त्यही राष्ट्रसेवक कर्मचारी 80% भात खाने पैसा नपुगेर बस्नु परेको छ, 80%। त्यही सरकारी कर्मचारी 20% सुब्बाले 4वटा घर उठाउनु भ्याएको छ ठाउँमा पर्नेले। यो असमानताको यसको बारेमा सम्बोधन छ काहीँ? कसैलाई खान नपाउने तलबमा घुस खान नपाए भात खान नपाउने गरी काममा लाउने, घुस खान नपाए भात खान नपाउने गरी काममा लाउने कसैलाई, त्यही काम उतिकै खट्न पर्ने, अनि त्यही काममा लम लम घुस खान पाउनेलाई दोहोऱ्याइ दोहोऱ्याइ ती राख्न पर्ने चलन कसले लिएर आएको नि? त्यसलाई सम्बोधन गर्नु पर्दैन रे। त्यो सम्बोधन नगरिकन यिनीहरूलाई भोट माग्न जाने अधिकार छ रे जनताबाट? यति हो, चुनावमा बहुमत आउने गरी कार्यकर्ता होलान्, जहाँनेरि यिनीहरूको समूहभन्दा अर्को समूह ठुलो हुन्छ, त्यसले मुक्याउन थाल्छ, हान्छ, यस्तै दिन घटना घट्छ। त्यो मात्रै होइन, भोलि बिहान भोलि गएर क्षेत्र क्षेत्रगत रूपमा स्थानीय निकायमा बस्या अस्ति तपाईँको 300वटा स्थानीय निकायका प्रतिनिधिहरूको घर जल्या छ 24 गते। तिनीहरूको दोष के? दोष के? एमाले र काङ्ग्रेस भएको कारण होइन? 300मा 300 भ्रष्ट छन् त स्थानीय पालिकामा, 300मा 300 भ्रष्ट हुन्। भ्रष्टाचारको लेयर स्थानीयसम्म पुगेको छ, त्यो मानिन्छ, तर जम्मैका घर भ्रष्टाचारीहरू पुगेको चाहिँ छैन है। यो पनि त थाहा छ नि हामीलाई। यी सबै तिनटै दलमा डाकै डाका छन् त्यहाँ, तर सबै डाका छन् त त्यहाँ। डाका नभएको दलै छैन, तर जम्मै डाका त होइनन् नि। एमाले काङ्ग्रेस माओवादीका घरा अहिले पनि आस्थाको आधारमा राजनीति गरेर घरको दुःखको आधारले जीविका गर्ने 90% जनसङ्ख्या छ त त्यहाँ। यिनीहरूकै पार्टीमा भएको सदस्य 90%ले त कसैको केही खाइदिएको छैन नि त। 10% होइनन् फटाहरू, ती 10% क्लियर गर्दैनन् भने बाँकी 90लाई किन छोड्ने? तिनलाई संरक्षण गरे पछाडि गाउँका माझा मेरै घरापाटा भनेर कुखुरो के ब्रोइलर कुखुरो पनि पाल्न पाइँदैन। कि दुर्गन्ध अर्का घरमा जानु भएन, तेरा घरबारीमा घर होइन, तेरो घरबारीमा पालेको कुखुराको सुली वल्लो पल्लो घरलाई गनाउँछ भने गाउँका माझा तैँले पोल्ट्री फार्म राख्न पाउँदैन।
मान्छे यो अवस्थाले चुनाव हुने स्थिति कुनै हालमा आएन। अब
हुँदैन भने नगराएकै राम्रो छ नि। यी फटाहरूलाई किन चाहियो भने डाकै छान्नु हो, डाका ढिला आउँछ त के टाउको दुखाइछ भने। यो त खुसीको कुरो हो, इन्जोय गर्नुहोस्, खुसीको कुरो। निर्वाचन रोकियो 6 महिनालाई, टरो फेरि सरो भन्नुहोस्। प्रतिनिधि सभा पुनर्स्थापना नि नगरिदिनु र सांसदको निर्वाचन पनि नभइदिनु देश र जनताको लागि कल्याणकारी छ। यतिखेरसम्म सधैँ मान्छे जित्ने गरी बजारमा आइसकेका छैन। जबसम्म सधैँ मान्छेले जित्छ भन्ने वातावरण बन्दैन तबसम्म निर्वाचन गर्नु हुँदैन। यो दल त्यो दल आइज भने होइन मैले, सधैँ मान्छेले चुनाव जित्ने वातावरण नबनेसम्म जुनसुकै दलको लाग्छ, क्लियर हुनु परेन, मान्छेले चिन्नु परेन।
टाइम निकै लाग्यो, समय निकै लाग्यो। होइन यहाँ भन्छ बिचमा अब सुशीलाले छोडेर कल्याण श्रेष्ठ आएर गराउँछ भन्ने किसिमको ऊ छ।
त्यो कल्याण अर्को डाका हो, फेरि त्यो कल्याण भनेको अर्को डाका हो, त्यसले डकैतबाट अर्को के आगिजालबाट छिर्नेमा पात्र हो, जसलाई एमाले काङ्ग्रेसहरूले ल्याउँदैछन्।
यो किसिमको सेटिङ के हो? उनीहरूले ल्याउँदैछन्।
कसले ल्याउने त अर्को? कल्याण आउँदाखेरि मन्त्रीमण्डल छ नि 20 देखि 25 सदस्यीय हुन्छ, सबै दलका प्रतिनिधि मन्त्रालयमा सबै दलबाट मन्त्रीहरू जान्छन्। के कुरो गरे तपाईँले? कल्याणलाई सुशीलाको सरकार ढालेर जति पछि त्यति घाटा। हेर्नुहोस् है, सेरे ढालेर धुन्दे आउनु अर्को घाटा, धुन्दे ढालेर ओली आउनु झन् महा घाटा। यस्तो हालत भयो। यो गिरिबन्धु ढालेर आएको सुशीला त्योभन्दा गैबार, यो ढालेर कल्याण लिएर आउनु भने झन् त्योभन्दा पनि सर्व उत्कृष्ट गैबार आऊ सरकार बन्ने हो। त्यही हो, कल्याण लिएर आउँदाखेरि मन्त्री खोज्नलाई टेन्सन हुँदैन। कल्याणले मन्त्री खोज्नु पर्दैन, सुशीलाको जस्तो पर्दैन, फिटिकै खोज्नु पर्दैन। उनले कसलाई खोज्नु थाहा छ? उनले दलकालाई प्रतिनिधि पठाइदियो भने त्यो दलको प्रतिनिधि गएर मन्त्री भएर आउँछ। अनि यो देशमा 13वटा दललाई 13वटा मन्त्रालय, दलको हैसियत अनुसार दुईवटा तिनवटा त्यो थप, अनि कल्याणलाई लिएर आइसके पछाडि अहिलेका 12-12का दुई चारजना सदस्य यी थपेर 21 सदस्यभन्दा ठुलो मन्त्रीमण्डल एकै दिन गठन गरेर एकै दिन शपथ खुवाउन भ्याउँछ।
अब यो राजनीति के हो? केपी शर्मा ओली फेरि तुरन्त दुर्गालाई छोडिहाल भन्न थाले, के भन्दैछन् फेरि?
यो तपाईँले यही त हो राजनीति। भोलि बिहान दुर्गाको 21 बुँदे माग मेरो हो भनेर ओलीले भन्यो भनेदेखि आजसम्म मुख चढेको कुरो जम्मै जोडिदिएँ मैले, ओली जिन्दाबाद भन्छु म। सबैका आफ्ना आफ्ना स्वार्थ हुन्छन्, ओली जिन्दाबाद भन्छु म। दुर्गाका 21 बुँदे माग अक्षर सब पुरा गर्नुपर्छ भनेर उसले भनिदियो भने म ओली जिन्दाबाद भनिदिन्छु, ल भनिदिन्छु। अहिले ओलीले के हो दुर्गाको, दुर्गालाई छोड भनिहाल्छ। दुर्गा बाहिर निकाले पछाडि दुर्गाले यो सरकारलाई हावाको हावा बनाउँछ, होइन। अनि उसले के त्यो गर्नुजा र चोरहरूले भने जस्तो खेतमा पानी लाउनु पर्ने थियो, यति पोका ढुङ्गा गिटी राखेर भयो त्यो सुन जति इनारमा लिएर गएर लुकाउने भनेर चोरले सुन्ने गरी लुके पछाडि गर्नुजाका घर इनारमा सुन राखेको छ अरे भने पछाडि रातभरि चोरले आएर पानी त्यहाँबाट इनारको पानी झिकेर बाहिर फाले, तल पोको सुनको पोको हुन्छ कि भनेर लिएर हिँड्या, त्यो बाहिर पानी झिकेर इनारबाट फाले पानी खेता घर जम्मा भयो, खेत थुनेर आएको थियो। भोलिपल्टको रोपाइ चलो, खेतालो खोज्नै परेन, गर्नु जा होइन त, त्यति हो, अरू केही नै होइन।
भने अन्त्य भन्नुहोस् त, अब यस्तै उतार चढाव झै झगडा आन्दोलन भइ नै राख्ने स्थिति आएन, शान्ति छैन देशमा, अब शान्ति छैन।
भइरहेको छ, हुनुपर्छ हुनुपर्छ हुनुपर्छ, होइन होइन हुनुपर्छ, हुनु नै पर्छ। तपाईँको दहीबाट नौनी निकाल्नका निम्ति मन्थन हुनुपर्छ,
यो एउटा उदाहरण त भयो।
मन्थन हुनुपर्छ। मन्थन भएन भने ए हो त्यो तपाईँको दुध तताएर ठेकीमा हालिदिँदैमा घिउ बन्दैन क्या।
होइन हान हान खुट्टाकोट पुलिस र उसँग ढुङ्गा हान नै स्थिति छ, मन्थनमा पुरै आएन।
दही बनिसके पछाडि मथेपछि मात्र नौनी
जेनजीदेखि प्रहरी पनि भागि नै राखेको अवस्था छ। प्रहरी प्रशासनको अवस्था कस्तो हो? यति एउटा सामान्य मान्छे छन् त्यहाँ, एमाले लक्षित हो अथवा के हो?
जुन होइन।
के हो?
जे जेनजी भाइ बहिनीहरूको जसरी रगत बढेको र जेनजीको आन्दोलनको 24 गतेको जुन आन्दोलन जनताहरूबाट गरिएको आन्दोलन थियो, त्यसले राज्यमा राजनैतिक सत्तामा परिवर्तन भयो। जनताको चाहना राजनैतिक परिवर्तन थियो होइन, तर यहाँ सत्ताको परिवर्तन मात्रै भयो। जुन 6-6 महिना 8-8 महिनामा वर्ष दिन हामीले देखिरहेका थियो, आफूमा आफैमा भइरहेका थियो। फरक यति भयो, हिजो सदनभित्रका सङ्ख्याले गणितबाट गरिन्थ्यो भने अहिले गणित बाहिरको सरकार बनिया हो। यति हो। यो सरकारलाई गोली चलाउनलाई आँट छैन होइन, र औचित्य पनि छैन यो सरकारको होइन। गएको सरकारले जनता मारेको कारणले यो सरकार बनिया, यसलाई फेरि जनता मार्नलाई ऊ छैन। त्यो भएर यसले चाँडै नै, जस्तो दुर्गा प्रसाईलाई आन्दोलनभन्दा अगाडि नै पक्रेर राख्नु होइन, जस्तो अहिले कर्फ्यूको आदेश केही समयमा स्थिति सामान्य हुन्थ्यो र प्रहरीबाटै नियन्त्रणमा लिन सकिन्थ्यो, भिड नियन्त्रण गर्न सकिन्थ्यो भन्दा पनि त्योभन्दा एक कदम अगाडि बसेर सरकारले कर्फ्यूको आदेश जारी गर्यो। एक। दोस्रो, यो अराजकताको सूत्रधार भनेको नेकपा एमाले हो होइन, हो होइन, नेकपा एमाले हो।
आज उनीहरूले जाँदाखेरि अवस्था हो।
किनभने एमाले अस्तिको आन्दोलनको प्रमुख भागीदार हो र दोस्रो व्हाइट बडी देउबा। आम जनताले यिनीहरूलाई दोषी देखिरहेका छ र हो पनि। यिनीहरूलाई हामीले मुख छाड्नुको कारण, यिनलाई अति भएपछि नै मुख छाड्या हो। मुख छाड्नुको कारण जनतामा यो वितृष्णा आयो भने पछाडि तपाईँले जेनजीको आन्दोलन पश्चात दलहरू संरक्षित रूपमा रहेर यिनीहरूका गतिविधिहरू गर्न पाइरहेका छ नि, यिनीहरूका केन्द्रीय कमिटीका बैठकहरू बसेर यिनका दलहरू बसेर हामीबाट हिजो जनताको माग यो रहेछ। लोकतन्त्रमा त जनताले जे माग गर्यो नि राज्य व्यवस्थामा बसेर त्यो सम्बोधन गर्ने हो। सरकार सरकार होइन नि त, जनताको हो त सरकार। सरकारको त प्रतिनिधिको रूपमा गोठालोको रूपमा पठाएको हो नि त। र जनताले जे उनीहरूकै सम्पत्ति हो उसैलाई दिने हो त जिम्मा, तिनीहरूकै निम्ति खर्च गरिदिने त हो नि, तिनीहरू कमाएको हो होइन।
तर एउटा कुरा भन्ने, लोकतन्त्रमा डेमोक्रेसीमा चुनावको कुरा गरिएको छ, तर कोही मान्छे गएर सभा सम्मेलन गर्न नपाउने भने जेनजीको अर्थ
हुँदैन हुँदैन, अपराधीलाई छुट छैन अहिले।
जेनजीको नाममा
लोकतन्त्रमै हो कानुन हुने, कानुनी राजको स्थापना हुन्छ, त्यहाँ अपराधीहरूलाई खुलेआम हिँड्न दिनु मिल्दैन हो।
होइन, नेकपा एमाले अपराधी हो, नेकपा एमाले काङ्ग्रेस अपराधी हो,
23 गतेको हत्यारामा त्यो जबसम्म व्हाइट बडी र गिरिबन्धु र अर्को द्वन्द्वकारीहरू यिनीहरू राज्य सत्तालाई जनताबाट फेरि जान्छन्, यी अपराधी नै हुन्। यी अपराधीहरूलाई छुट छैन, कानुनी राजको देश हो, यिनीहरूलाई सडकमा फेरि जनताबाट जाने छुट छैन।
तर डेमोक्रेसी विरुद्ध भयो।
कस्तो डेमोक्रेसी? डेमोक्रेसीमा चाहिँ कानुन भएको होइन, किन हाले त जेल? अस्ति भागेका मात्रै 15,000, 60,000 भन्दा बढी मान्छे जेलमा छन्, अपराध गरेर जेल परे होइन, परे होइन। अपराध गरिसके पछाडि अपराधीलाई निर्वाचन उठ्न पनि दिँदैन संविधानले, भन्नुहोस्। यिनीहरू सचिएर आएर सामाजिकरण भएर हिजोको द्वन्द्वमा सम्बोधन गर्ने गरी हामीहरूको दलको नाम परिवर्तन गर्यो होइन, फटाले दलको नाम परिवर्तन गर्ने कि दलले जनतालाई गर्ने डेलिभरीको उद्देश्यमा परिवर्तन गर्ने?
जनतालाई चाहिएको त जनताको डेलिभरी हो। डेलिभरीको सुझावका लागि यी फटाहरूलाई थाहा थिएन कि भ्रष्टाचार कसरी गर्ने भन्ने कुरो त यिनलाई कण्ठै छ। यसरी भ्रष्टाचार गरिन्छ भन्ने कुरो थाहा पाए पछाडि यस्तो चाहिँ गर्नु नपाउने भन्ने कानुन यिनीहरूले बनाए। भ्रष्टहरूले खान पुग्दो त कमाइछन् नि त, डन्डी गरी पैसा जम्मा गरे नि त। यिनीहरूले त्यो कानुन बनाउने गरी पार्टीको केन्द्रीय समितिका बैठकहरूमा आइन्दा हाम्रो दलमा करप्सनको नाम उठ्ने बित्तिकै त्यो निलम्बनमा पर्छ है, र बरु अदालत गएर वा त्यहीँबाट निराकरण भयो भनेदेखि उसलाई सोही पोस्टमा पुनर्नियुक्ति गरिनेछ, बीचमा अल्पकालीन अवधिको लागि अर्को सदस्यलाई जिम्मेवारी तोकिनेछ भनेर निर्णय गरे यिनीहरूले। टेरामक्सको नाम उठ्ने बित्तिकै टेरामक्सको पद खाली गर्ने, त्यसमा वैकल्पिक अर्को पार्टीको सदस्य राख्ने, टेरामक्स क्लियर भएर आयो भने टेरामक्सलाई यथास्थितिमा राखिदिने, वैकल्पिकले त्यतिन्जेल मात्रै अन्तरिमकालीन पदभार गर्ने भनेर यिनीहरूले निर्णय गरे। शरणार्थीको केसमा अथवा भुटानीको केसमा जुनमा नाम जोडिया छ मान्छे त्यसलाई लाइनमा राख्ने भनेदेखि त अर्को पटकदेखि यिनै दलका नेताहरू सुध्रेर आएको भन्ने कुरा हुन्छ नि त। यिनीहरूले आजको डेटमा राष्ट्रिय सभामा प्रतिनिधि सभा त डिजल्भ भयो, प्रतिनिधि सभाका सभासद र राष्ट्रिय सभामा भएका श्रीमती पातिक एउटै घरकी श्रीमतीलाई समानुपातिकबाट लिएर आएपछि त्यसलाई चाहिँ हामी अहिले राख्दैनौँ, जनताको गुनासो भयो। अहिले उसले सांसदबाट अहिले खारेज गरिदिँदाखेरि पनि भइछ नि त भने त्यसलाई हामी राख्दैनौँ भनेर समानुपातिकमा नहालेर त्यहाँबाट निकालिदिने हो। राष्ट्रिय सभाबाट निकाल्यो भनेदेखि एक हदसम्म यिनीहरू परिवारवादबाट बाहिर निस्क्यो भन्न पाइन्थ्यो? पाइन्छ कि पाइँदैन? परिवारको सदस्यले पिएको रूपमा काम गरे पनि उसलाई तलब भत्ता दिन पाइने छैन। पारिवारिक सदस्यलाई पिए भनेर आधिकारिक जानकारीबाट राख्न पाइने छैन र परिवारको सदस्यले कुनै पनि अन्य मन्त्रालयलाई दबाब दिएको भेटियो भने वा उसको प्रेसर आएको छ भन्ने समाचार बाहिर आयो भनेदेखि उसले सिंहदरबार छिर्न पाइँदैन भनेर निर्णय गरे यिनीहरूले। पाउँछ परिवारको सदस्य, राजनीतिक घरानाको व्यक्ति राजनीति गर्न नपाउने भन्ने होइन, जनतासँग भिज्न जाओस् न। बाउ छोरा नाति नातिना पाँचजना उठेर पाँचैजनाले चुनाव जनतासँग जित्ने गरी आउँछन् भने त्यसमा हामीलाई विपत्ति छैन।
तर आजको बारा प्रकरणमा विश्वप्रकाशले पनि यो जेन्जीको दुर्व्यवहारको, जेन्जीमा एउटा।
गर्छ। जेन्जीमाथि गरे दुर्व्यवहार चाहिँ के नि? हो विश्वप्रकाश, जेन्जीमाथि गरे अस्ति सरकारले गरे दुर्व्यवहार चाहिँ के नि? त्यो दिन यसका ठाडो जाकिया थियो अरे त्यो फटाको विश्वप्रकाशको, त्यसले बोले सुन्नुभयो तपाईँले? हामी नेपाली काङ्ग्रेस पार्टी छोडेर सरकार छोडेर बाहिर जान सक्छौँ, यो सामाजिक सञ्जाल बन्द गर्नु हुँदैन, यो युवाको आह्वान हो भनेर 4 दिन अगाडिदेखिको जेन्जीहरूले जेन्जीको आन्दोलन हुँदैछ भनेर उनीहरूको प्रचार प्रसार भएको थिएन? थिएन। यी कराउँछन् जान्छन्।